प्राध्यापक डाक्टर गोविन्द केसीको आन्दोलन हामीले उहाँले राख्नुभएका मागहरू जायज छैनन् भनेका छैनौँ आदरणीय साथीहरू। उहाँको आफ्नो माग होला, तर उहाँको माग स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभा र राष्ट्रिय सभाले कानुन बनाउने होला नि त। एकजना मान्छेले राखेको माग, मैले जे माग राखेको छ त्यही अनुसारको पुरा गर्नुपर्छ, होइन भने म आमरण अनसन बसेर म मर्न तयार छु, तर त्यो संसदले इच्छा गरेको अनुसारको चाहिँ त्यो राष्ट्रिय चिकित्सा विधेयक पास हुनुहुन्न, मैले भने अनुसारको हुनुपर्छ भन्ने ढङ्गबाट सरकार र संसदलाई जुन खालको दबाब दिइराखिएको छ एकजना व्यक्तिले, त्यो कुरा होइन। ऐन बनाउने भनेको कुरो प्रतिनिधि सभाले हो, राष्ट्रिय सभाले हो, अर्थात् संसदले हो। कुन ठाउँमा कलेज खोल्ने, कुन ठाउँमा कलेज नखोल्ने, कस्तो शिक्षा दिने, कस्तो शिक्षा नदिने भन्ने कुरो राज्य सरकारको हो। तर त्यति भन्दा पनि नागरिकको हैसियतले पनि वा राष्ट्रिय सेवा कर्मचारीको हैसियतले पनि आफ्ना सुझावहरू दिने, आफ्ना मागहरू राख्ने कुरा किन गरियो भन्ने प्रश्न कर्मचारी सङ्गठनले उठाएको होइन।
दिदी, अलिकति एकैछिनमा निस्किहालेँ, यहाँ बाहिर छु, आइहालेँ म 2 बजी आइपुग्छु
तर यो नाममा जुन खालको अहिले सारा हस्पिटलहरूमा डाक्टरहरूले चाहिँ सेवा बन्द गरिराखेको छन्, यो विषयकोमा हाम्रो विरोध हो आदरणीय साथीहरू।
है। ए बाबु, म निस्किन्छु अब।
सारा जनताको स्वास्थ्यमाथि खेलबाड गरेर अत्यावश्यक सेवा सारा चाहिँ लाखौँ जनताहरू हस्पिटलमा सेवा लिनका निम्ति, उपचारका निम्ति गइरहनु भएको छ। त्यो ठाउँमा हस्पिटलहरूमा डाक्टरहरूले उपचार बन्द गरेर हडताल गर्ने कुरा चाहिँ यो सही हुने कुराहरू होइन। हामी पनि पेसाकर्मी मान्छेहरू हौँ, हामी पनि जनताको सेवालाई प्रभाव पारेर उहाँलाई अवरुद्ध गरेर जनतालाई तल राखेर जनतालाई हेपेर अनि हामी आन्दोलन गर्नुपर्छ भन्ने मान्यता छैन। हिजोको ट्रेड युनियन र अहिलेको ट्रेड युनियन फरक फरक हो। अबको ट्रेड युनियन समृद्धिको बाटोको निम्ति लाग्ने ट्रेड युनियन हो, विकासको निम्ति लाग्ने ट्रेड युनियन हो, गलत प्रक्रियाको विरुद्धको लागि लड्ने ट्रेड युनियन हो। तर तपाईँको चाहिँ सेवा प्रवाहलाई रोकेर के अरे चाहिँ बिरामीका उपचार गर्न छोडेर बाहिर चाहिँ सडकमा गएर जुन खालको चाहिँ चिकित्सकहरूले आन्दोलन गरिरहनु भएको छ, यसमा नेपाल निजामती कर्मचारी सङ्गठन सहमत हुन सक्दैन। उहाँहरूका मागहरू वार्ताबाट सरकारले पुरा गर्नुपर्छ, छलफल गर्नुपर्छ, जायज मागहरू पुरा गर्नुपर्छ भन्ने मान्यता नेपाल निजामती कर्मचारी सङ्गठनले राख्छ। तर बिरामीको उपचार गर्न छोडेर हस्पिटलहरू बन्द गरेर जनता सडकमा मरिरहने, लाखौँ हजारौँ जनताहरू उपचार नपाएर सडकमा छटपटिरहने, घरमा छटपटिरहने, तर उपचार गर्न नजाने डाक्टरहरूले जुन गरिएको व्यवहारप्रति नेपाल निजामती कर्मचारी सङ्गठन असहमत व्यक्त गर्दछ आदरणीय साथी। त्यसैले यो निर्वाचित सरकारलाई घेराबन्दी गर्दै काम गर्ने वातावरणको निम्ति अनेक ढङ्गबाट, चाहे त्यो नागरिक समाजको नाममा होस् वा अर्को समाजको नामबाट सरकार, हामी त आदरणीय पत्रकार साथीहरू 6 महिने र 9 महिने सरकारबाट दिक्क भएका छौँ। सरकार आउने फेर्ने खालि आक्रमण कर्मचारीमाथि हुने, बल्ल बल्ल स्थिर सरकार प्राप्त गरिएको छ। यसैमाथि सुरुदेखि नै प्रश्न चिन्ह खडा गरेर जुन ढङ्गबाट चाहिँ अरू मान्छेहरू लागिरहेका छन्, चिकित्सकहरू डाक्टरहरू लागिरहेका छन्, यो वा त्यो बहानामा मान्छेहरू हिँडिरहेका छन्, यसको विरुद्ध र खिलाफमा नेपाल निजामती कर्मचारी सङ्गठन अडिरहेको बेलामा हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु आदरणीय।